यो पछाडि यो चाहिँ रेसिस रहेछ केटी होइन, यो केटी लास्ट रेसिस छ है। मैले अहिलेसम्म यस्तो फेस गरेको थिइनँ यार, यो माया अघि माथि नै ऱ्याक गरिरहेको थियो, लास्टै खतम रहेछ अरे केटी।
Ja, ist mir wurscht, da kriegt er unten eine Strafe, you will pay payment.
ओए ओए। मेनु हेरेको मैले यहाँ चाहिँ के हो चाहिँ के एउटा चाहिँ कुखुराको लेड अरे के हो यो। गुड मर्निङ छ सबैजनालाई हालस्टाटबाट। बेलुका ठ्याक्क यहाँ नजिकै एउटा होटेलमा बसेँ, जो राति बसेर ठ्याक्क अब हामी चाहिँ अहिले हाइवेको बिचमा आइसकेका छौँ। अब चाहिँ हामी जाँदैछौँ यहाँबाट साल्जबर्ग। यो चाहिँ जर्मनीको बोर्डरकै छेउमा पर्छ। अनि यहाँ चाहिँ पपुलर भनेको चाहिँ यहाँको अब साइट सिङहरू अनि यताउता त्यो त्यहाँ यहाँ सानो टाउन छ, त्यो चाहिँ पहिलाको यो यिनीहरूको नुन खानीकै जस त्यो उत्पत्ति भएको ठाउँ रहेछ, त्यहाँ जाँदैछौँ हामी। अनि त्यहाँ चाहिँ मेरो जस पहिलादेखि मैले देखिरहेको यो भिडियो क्लिपतिर देखिरहेको यो स्विजरल्यान्डको यो तोबोगान भन्दो रहेछ, यसलाई चाहिँ यो अल्पाइन स्लाइड पनि भन्दो रहेछ, अनि यो तोबोगान पनि भन्दो रहेछ, अनि अल्पाइन रोलर कोस्टर पनि भन्दो रहेछ। त्यहाँ गएर मेरो त्यो गोल कम्प्लिट गर्नेछु, किनभने त्यहाँ स्विजरल्यान्ड गइराख्नु परेन मेरो त्यसको लागि। म यहाँ अस्ट्रियाबाट नै गर्छु, किनभने एकदमै पपुलर रहेछ यहाँ अस्ट्रियामा, साल्जबर्गमा स्पेसली गरेर यो चाहिँ अल्पाइन स्लाइड छ। यो चाहिँ जस ठाउँ ठाउँमा रहेछ, किनभने त्यहाँ चाहिँ अलिकति पाहाडहरू धेरै भएर अनि पाहाडको ट्याक्क त्यो स्लोप गहिरो भएर जस त्यहाँ चाहिँ धेरै ठाउँमा यो तोबोगान रहेछ। अनि त्यहाँ चाहिँ मोस्टली गरिकन साल्जबर्ग चाहिँ अर्को कुरा के को लागि नि पपुलर रहेछ भन्दाखेरि स्किङको लागि पनि एकदमै पपुलर रहेछ। त्यहाँ मान्छेहरू यो युरोपभरिबाट मान्छेहरू यो स्किङ गर्नलाई जस आउने भनेको साल्जबर्ग नै हो। त्यो भन्दा अब हाइवेबाट हामी पनि हिँड्दैछौँ। यहाँबाट कति 69 किलोमिटर छ, 1 घन्टा 12 मिनट देखाइरहेको छ। अनि अरूभन्दा नि हामीहरूले बिहानै किन हिँड्न कारण के हो भन्दाखेरि आज 10 बजेबाट ओपनिङ हुन्छ त्यो अल्पाइन स्लाइड चाहिँ 10 बजेबाट। अनि भरे फेरि त्यहाँबाट फेरि हामी भियना रिटर्न हुनुपर्ने छ आजै, अनि गाडी 4 बजे रिटर्न गर्नुपर्ने छ। त्यही भएर चाँडो चाँडै निस्केको आज भनौँ न। बाटोमा राम्रो सिनेरी छ भने सिनेरी पनि हेर्दै जाउँ न। जुन चाहिँ यो हाइवे छ, यो हालस्टाट र साल्जबर्गको हाइवे चाहिँ संसारकै one of the best scenic highway भनेर पनि भनिन्छ। भन्नाले यति राम्रो सिनहरू आउँछ अरे यो हाइवेमा। म एकदमै एक्साइटेड छु। मैले नि पुरै सुनेको मात्र थिएँ आजको यो हाइवे एक्सप्लोर गर्नलाई, आजको हाइवे हेर्नको लागि, किनभने यसको सिनहरू एकदमै राम्रो छ भन्ने छ। हामी त्यहाँ आएपछि देख्छौँ कति कस्तो रहेछ आजको हाइवेमा, कतिको राम्रो के छ। हामी आज तपाईँहरू पनि मसँग लास्टसम्म बस्दै गर्नु ल, सँगै रमाइलो गर्नुपर्छ है त। ल साल्जबर्ग एरिया चाहिँ पुरै पहाड एरिया भएको कारण यहाँबाट चाहिँ ठ्याक्क हाम्रो नेपालको यो पहाडी एरिया गएको जस्तो फिल भइरहेछ। पुरै रोड पनि सानो सानो छ अनि पुरै पहाडी एरिया, ठ्याक्क त्यो मासतिर फेरि चट्टान खस्छ भनेर त्यही अनुसारको त्यो जालीहरू लागेको देख्दा ठ्याक्क नेपालकै कुनै रोडमा यो ट्रिप हानिरहेको छ जस्तो लागिरहेछ अरे। रोड एकदमै सानो छ।
कस्तो राम्रो रहेछ अब बल्ल चाहिँ सिनहरू है।
सिन यस्तो दामी आएर छ अहिले कसम।
ऊ त्यो माथि यो पनि देखिरहेछ।
त्यो चाहिँ यही माउन्टेन रेन्जै जाने हो उता स्विजरल्यान्ड पनि, यो अस्ट्रियन एल्प्स, यही एल्प्स नै, यो रेन्ज नै उता उति जाने हो।
ऊ त्यहाँ गाईहरू पनि छ।
यो हो नि त ल। मेरो बुढी। म चाहिँ ठ्याक्क यो अहिले साल्जबर्ग जाने एरियामा आइसकेको छु। साल्जबर्ग जाने हाइवे देख्न सकिन्छ यो अस्ट्रियन एल्प्सहरू, यो उनीहरूको माउन्टेन रेन्ज। अनि यता चाहिँ देख्न सकिन्छ पुरै पहिला मुभीतिर देखेको जस्तो फिल्मतिर यताउता देख्ने यस्तो स्विजरल्यान्डको यताउता भ्यूहरू टाइपको सबै एक्ज्याक्टली त्यही छ, जस एउटा पेन्टिङ गरे जस्तै देख्न सकिन्छ एरिया। यो एरिया चाहिँ ठ्याक्कै हालस्ट्याट र यो साल्जबर्गको बिचको एरिया रहेछ। एकदमै रमाइलो देखिरहेको छ फुल एरिया नै। यो गाउँ एरिया सानो बजार भन्दा नि हुन्छ यसलाई। अनि यो माथि चाहिँ अलिकति बाक्लो बस्ती रहेछ, यो चाहिँ अलिकति हाइटमा रहेछ। त्यहाँ चर्च छ अनि यो कुखुराहरू यताउता जस गाई पालनहरू पनि गरिरहेको छ। गाई चाहिँ मैले तल देखाएको थिएँ, परालहरू यताउता नि सब जस गाईको लागि भनेर मान्छेले काटेर राखेको थियो त्यो तलतिर चाहिँ। यहाँ चाहिँ के यस्तो छ यहाँको भ्यू चाहिँ, कुखुराहरू कतिको देखिरहेको छ कि देखिरहेको यहाँबाट क्यामेराबाट देखिरह होला त्यो परतिर। अनि यस्तो छ, यस्तो दामी भ्यू छ यार, ठ्याक्क एउटा यो पेन्टिङ गरेको जस्तै छ भनौँ न। तर गाडीबाट के भन्छ अब 10 बजे भेट्ने, 10 बजे त्यहाँ पुग्ने गरेर जाने भनेको अब बाटोमा यस्तो भ्यू देखेपछि ठ्याक्क अब रोक्न मन लागिहाल्छ नि, रोकिन्छ। हिजो जस्तै फेरि लेट पनि हुन्छ फेरि आज। अब यसरी अलि त्यहाँ लेट भएर लाइनमा लाग्नुपर्ने हुन्छ होला।
अर्को बाटो भएर यस्तो गल्ली गल्ली बाटो छ कि लगभग दुईवटा गाडी अट्दैन। कसरी यो दुईवटा गाडी आयो भने एक साइडमा एउटा रोकेर बस्नुपर्ने अवस्था रहेछ। यो एकदमै टाइट छ यो रोड। अनि त्यही माथि भनेको यो साइक्लिङ गरेर मान्छेहरू आउने रहेछ। साइक्लिङ गरे पछाडि साइकलको पछाडि पछाडि गाडी हिँड्नुपर्ने अवस्था छ।
अब यसरी वेट गर्नुपर्छ गाडी।
यसरी वेट गर्नुपर्छ है पुरै।
यता चाहिँ यस्तो पनि रहेछ।
हामी यो साल्जबर्ग सिटी जुन चाहिँ छ, साल्जबर्ग सिटीमा चाहिँ आइसकेका छौँ। अनि अब यहाँबाट यो अल्पाइन स्लाइड चाहिँ जम्मा 5.4 किलोमिटर छ। अब यहाँबाट जो अलिकति पहाडी एरिया छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ, किन भन्दाखेरि माथिबाट अलिकति भिरालो स्टिप उयसमा गर्ने हो। सो फाइनली म आइसकेको छु यो अल्पाइन स्लाइड गर्ने ठाउँमा। यो माथिबाट गरिन्छ जस्तो, तर फर्स्टमा यो तलबाट चेयरलिफ्ट हुँदै जाने जस्तो लाग्यो मलाई। अब यहाँ तल काउन्टर छ, यहाँ काउन्टरमा गएर बुझ्छु। जस कति डेढ घन्टा जस्तो लाग्यो होला, किन हामी बिचमा बसेर त्यो फोटोसोटो नि खिच्ने यताउता नि गऱ्यो, त्यही भएर अलिकति टाइम लाग्यो। एक्ज्याक्ट टाइम प्लान गरे भन्दा चाहिँ अलिकति धेरै टाइम लाग्यो। तर यहाँ सिन एकदम राम्रो छ, यस पुरै उता ग्रिनरी छ, पुरै हरियो हरियाली छ। अनि माथितिर नि यस पहाड एरिया हो, अलिकति जङ्गलहरू पनि देख्न सकिन्छ। अनि अलिकति ठाडो उकालो छ। अहिले बिहान भएर खासै त्यस्तो मान्छे आएको छैन। दिउँसो त यहाँ प्याकम प्याक हुन्छ अरे रिभ्यूमा देखाएको थियो, तर त्यही भएर हामी बिहान अहिले आएको चाहिँ अलिकति फाइदा छ जस्तो, किनभने अब अहिले गएर चाँडै स्लाइड भएर हामी चाँडै भियना नि फर्किनु पर्ने छ आज। लगभग 3.5 घन्टा जस्तो छ यहाँबाट। र जाउँ अब माथि गएर एक्सपिरियन्स गरौँ यो अल्पाइन स्लाइड कस्तो हुँदैछ अनि यसको टिकटिङ प्राइस के कस्तो, अहिले त्यहाँभित्र त्यहाँ गएर हेरौँ अहिले।
के खालको चेयर लिफ्ट होइन त बेबी? यिनीहरू त डिफ्रेन्ट रहेछ त। त्यो सानो किन
यो चेयर लिफ्टमा चाहिँ खासै म अस्ति उता यसमा गएर पनि त्यस्तो एक्साइटेड चाहिँ छैन म, किनभने यो चेयर लिफ्टमा यहाँबाट माथि जानसम्म जान कति 1.5 घन्टा लाग्छ अरे। अनि माथिबाट हाइकिङ गर्दै जाँदा नि हुन्थ्यो, तर हामीसँग टाइम छैन, त्यही भएर आज हामी यो चेयर लिफ्टमै जान्छौँ। Would like to have two ticket for the slide and the chairlift.
Yeah, it's 37.40.
For two?
Yeah.
Okay. Do you have some sort of discount for the student or no?
If you have a student card in English, then yes.
Yeah. यो टिकट आइसकेको छ हाम्रो यो स्लाइडको। माथि चाहिँ चेयर लिफ्टमा जानु पऱ्यो, अनि आउँदाखेरि चाहिँ यो स्लाइडमा आएको। टोटल दुईजनाको यो 33.60 पऱ्यो। यिनीहरूको यो स्टुडेन्ट डिस्काउन्टको कति कति केही डिस्काउन्ट दिएको थियो यिनीहरूले, 4-5 रुपियाँ डिस्काउन्ट दियो कि 5 रुपियाँ जस्तो डिस्काउन्ट दिएछ। अनि त्यही भएर खै जाउँ अब। ठाडो उकालो छ भने।
ओहो।
क्याराङ क्याराङ क्याराङ, हामी 82 नम्बरमा रहेछ अहिले। साल्जबर्ग भएको रहेछ। माथि छ यार। ओ भनेपछि यो त यसको हाइट कति होला? यही ट्र्याकमा त 2.2 किलोमिटर छ नि।
आनन्दै हुने त।
अनि यस्तो स्लाइड चाहिँ ओरिजिनेट चाहिँ यो चाहिँ क्यानाडाबाट जस पहिला इन्भेन्ट भएर चाहिँ क्यानाडामा चाहिँ जस यस्तो गर्ने चलन गराएर चाहिँ पहिलातिर, त्यही भएर पछि क्यानाडाकै कपी गर्दै अब यता युएसतिर भयो, अनि युरोपतिर पनि यो अस्ट्रियातिर, अस्ट्रिया अनि यो स्विजरल्यान्डमा, किन मैले देखेको पहिला भिडियोमा चाहिँ स्विजरल्यान्डको थियो यस्तो यो स्लाइडवाला। जस अब हेरौँ। साल्जबर्ग सिटी यही अगाडिकै हो, यो चाहिँ जर्मनको बोर्डरमा पर्छ। यस्तो छ साल्जबर्ग। यो नाम पनि साल्जबर्ग हुनको कारण चाहिँ यिनीहरूको यो पहिला यो नुन खानी रहेछ, नुनलाई चाहिँ अनि पछि यो जुन चाहिँ सल्टलाई यिनीहरूको जर्मनतिर अनि अस्ट्रियनमा, किनभने जर्मन अस्ट्रियन एउटै एउटै हो, यिनीहरूले साल्ज भन्ने भएर यिनीहरूको पछि ठाउँको नाम चाहिँ साल्जबर्ग भएको रहेछ। अब जुन चाहिँ यो अहिलेको यो स्लाइड छ, यो चाहिँ पानी पऱ्यो भने चाहिँ यस मान्छेले यहाँ चलाउनु नदिने रहेछ पुरै, किन ब्रेक हान्दाखेरि पुरै स्लाइड हुने कारणले, चिप्लिने कारण चाहिँ यस त्यतिखेर चाहिँ यिनीहरूको बन्द गर्ने रहेछ। इनकेस चलाउँदा चलाउँदै पानी पऱ्यो भने चाहिँ यस त्यहाँबाट सिधै भाग्नुपर्छ भनेर भन्दै थियो। यस यहाँ लेखा चाहिँ हुन्छ। किन यो चाहिँ माथि नै अघि तल इन्स्ट्रक्सन दिँदाखेरि नि तल नि भनिरहेको थियो, टिकट काट्ने ठाउँमा नि भनिरहेको थियो त्यो मान्छेले। यो चाहिँ खिच्नु मिल्दैन भनेर भन्दो रहेछ, किन यिनीहरूको आफ्नै व्यापार छ नि त तल। अहिले भन्छु म एकछिनमा, तर म त खिच्ने हो। भइसकेको छ राइट। ओए होइन। ओए ओए।
यो चाहिँ रेसिस रहेछ केटी होइन, यो केटी लास्ट रेसिस छ है।
Oh, it's dangerous.
मैले अहिलेसम्म यस्तो फेस गरेको थिएन यार, यो माया अघि माथि नै ऱ्याक गरिरहेको थियो, लास्टै खतम रहेछ अरे केटी।
Hey. Ja, ist mir wurscht, da kriegt da unten noch Strafe. You will pay payment downstairs.
यो तलको तोरिन केटीले अति गरिरहेको छ क्या, यस्तो अलि गरिरहेको छ अरे। त्यो माथि अलिक बढी पुरै उयो छ यार। यो अहिले माथि एक ठाउँमा चाहिँ उयो थियो। ओए यो अहिले चाहिँ यो माथि मेरो पछाडि बुढी चाहिँ कस्तो थियो भने अगाडिको दुईजना हो, यिनीहरू चाहिँ कस्तो थियो भने अगाडिबाट माथिबाट आएर चाहिँ पछाडि प्रब्लम छ, अगाडि किन अगाडिको मान्छे नगएर म जानु मिल्दैन नि त। अनि यो अगाडिको चस्मा लाउने बुढी र पछाडिको यो वाइट टी सर्ट लाउने बुढी माथि खास के भएको थियो भन्दाखेरि माथिबाट त्यो केटीले भिडियो नखिच भनेको थियो, त्यहाँको के भन्छ त्यहाँको त्यो मेन स्टाफले भनेको थियो। मैले ओके भने, अनि मैले अगाडि देखेँ दुईजना मान्छे अघि त्यो तल साइडबाट आउँदाखेरि मान्छेहरूले क्यामेरा गरेर त्यो भिडियो खिचिरहेको रहेछ, आफू जाने। अनि त्यस्तो भिडियो टन्नै भेटिन्छ या त्यो युट्युबतिर टिकटकतिर जति नै भेटिन्छ क्या। अनि तल गएर ठ्याक्क मैले क्यामेरा निकालेको थिएन, अनि मैले आफ्नो उयो क्यामेराबाट ठ्याक्क त्यो ब्यागबाट के चलाउनु आएको तँलाई थाहा छैन यो भिडियो खिच्नु मिल्दैन भनेर भन्छ। अनि मैले तँलाई के प्रब्लम छ भने नि, मलाई प्रब्लम छ, मलाई यो मजा रमाइलो लिनु छ अरे नि। अनि रमाइलो लिन त भाइ, तँलाई कसले समातेको छ त भने क्या मैले। अब मैले अगाडिबाट अगाडि धावा अगाडि छ, धावा अगाडि त्यस्तो स्लाइडमा डराएर ब्रेक हानिरहेको छ, म त्यो अगाडि जाने कुरा त आएन। अनि त्यसलाई त्यो भनेको, अनि त्यसो भए यो केटी आउनै हुँदैन भनेर भन्छ। अनि तँ चाहिँ को हो र तैँले भन्नलाई भनेर भनेको। अनि पछि मैले त्यसलाई त्यहाँ लास्टमा चाहिँ के गरेँ भने, तँ आफ्नो उमेर अनुसारको बिहेभ गर, त तेरो त हामी छोराछोरीको उमेरको हो, त हाम्रो आफ्नो छोराछोरी जसरी ट्रिट गर भनेपछि चुप्प लाग्यो। अनि यहाँ आएर अनि उयो गरेपछि यही हो, यो भर्खर यो मेन बुढी मान्छे हो, यो ब्ल्याक टी सर्ट लाउने भर्खरै होला। अनि अहिले डराएर लास्टमा आएर उयो भिडियो गरेपछि डराएर केही नै बोलेन, फेरि चुप लाएर बस्यो। कहिले काहीँ हुन्छ अब त्यस्तो, के गर्नु। तर रमाइलो भएको थियो जोस् फर्स्ट एक्सपिरियन्स।
बिच बिचमा चाहिँ कस्तो डर लागेको थियो है मलाई त बिच बिचमा।
वेल सो अब यो पनि भयो। अब यहाँबाट हामी जान्छौँ भियना। भियना जानुभन्दा पहिला हामी कहीँ गएर केही खाने प्लान छ, रेस्टुरेन्टतिर कति नजिक कहीँ छ होला है, साल्जबर्गतिर हुन्छ कि बाटोमा हाइवे खाने हो, बाटोमा हाइवेतिर कहीँ केही खान्छौँ। अनि त्यसपछि भनेको यो गाडी रिटर्न गर्नु जानुपर्ने छ। गाडी रिटर्न गरिसके पछाडि चाहिँ भनेको आज अब भियनातिरै हुन्छ होला, हामी हेरौँ के हुन्छ। हेलो चाहिँ सबैजनालाई भियनाबाट फेरि म चाहिँ अघि नै ठ्याक्क यो कारहरू उता रिटर्न गरेँ। रिटर्न गरे पछाडि यस हेक्टी हेक्टी भएर मैले केही भिडियो बनाएन, किन भन्दाखेरि पहिलो कुरा त हामी अलरेडी नै लगभग लेट भइसकेको थियो त्यो स्लाइड गर्ने ठाउँबाट आउँदाखेरि। अनि त्यहाँबाट कति 4 3.5 घन्टा जस्तो थियो। अनि बिचमा फेरि केही खान पनि पर्ने थियो। अनि भइ भर्खरै रुममा आएँ, रुममा आएपछि अनि फ्रेस फ्रेस भएर भर्खरै अब चाहिँ यसो भियनाको ओल्ड टाउनहरू घुमौँ कि भनेर अनि बाहिर निस्किँदैछु। अहिले टाइम कति भएको छ भन्दाखेरि 7 बज्नु लागेको छ बेलुकाको। अनि मेरो रुम चाहिँ त्यही उयो बिल्डिङमै छ। म बस्ने अपार्टमेन्ट चाहिँ यो ग्यासोमिटर भन्ने जुन चाहिँ यिनीहरूको मेट्रो स्टेसनबाट 7 मिनट जस्तो वक रहेछ ग्यासोमिटर स्टेसनबाट। अब यहाँबाट गएर ओल्ड टाउनतिर घुम्छु। आज खासै म भिडियोहरू खासै बनाउँदिनँ होला, किनभने लगभग ओल्ड टाउनहरू अस्ति मैले बनाएको यो रोमानिया अनि यो बुल्गेरियाको जस्तै लगभग उस्तै उस्तै नै स्ट्रक्चरको हुन्छ। त्यही भएर म फाटोफुटो मात्र बनाउँछु, त्यस्तो बनाउँदिनँ म। फर्स्टमा भनेको अब हामी गएर पहिला पेट पूजा गर्नेछौँ, किनभने बिहानबाट आएपछि खासै त्यस्तो खाना हेभी खाना खाएको छैन। त्यही भएर अहिले यो नेपाली खानै खाने भनेर हामी नेपाली खाना नेपाली रेस्टुरेन्ट यति भनेर चाहिँ त्यहाँ जाँदैछौँ। अनि त्यसपछि भनेको आज ओल्ड टाउनै हुन्छ, फाटोफुटो बेलुका सेलुका घुम्ने हो। अनि आज भनेको लगभग चिल डे टाइपको, किनभने एकदमै हेक्टिक डे भएको थियो हिजो अस्तिबाट। यहाँ रहेछ यार यो टिकट काउन्टर, उता होला भन्दा त यता रहेछ। मैले चाहिँ यसो टिकट हेर्दै थिएँ, अनि ठ्याक्क लास्टमा 24 आवर्सको चाहिँ ठिक जस्तो हुन्छ जस्तो लाग्यो हामीलाई दुईजनालाई, किनभने यता भरे यताउता त्यो रेस्टुरेन्टबाट भरे फेरि ओल्ड टाउन घुम्दाखेरि भरे फेरि यता रिटर्न होम हुनु पऱ्यो, घर जानु पऱ्यो। त्यही भएर यो फुल टिकट नै काट्न लागिरहेको छु। टिकट प्रिन्ट भइसक्यो अरे। ल आइसकेको छ हाम्रो भियना पास 24 घन्टाको लागि 8-8 युरोको। यो वकिङ स्ट्रिटको नाम चाहिँ मारिया हिल्फे स्ट्राबी भन्दो रहेछ, के हो अलिकति कडकवाला नाम छ, अलिकति प्रोनाउन्स गर्न गाह्रो छ मलाई। जस मान्छेहरू जस टनाटन हिँडिरहेको देख्न सकिन्छ यतातिर। युरोपको मलाई के कुरा चाहिँ मनपर्छ भन्दाखेरि यिनीहरूको यो जहाँ पनि यो सिटी सेन्टरमा चाहिँ यिनीहरूको वकिङ स्ट्रिट चाहिँ भइरहेको हुन्छ, किनभने यति वकिङ स्ट्रिट भयो भने मान्छेहरू आफ्नो हिसाबले आनन्द तरिकाले हिँड्नु पायो। त्यो लुङ्गारहरू झुन्डाएर राखेको रहेछ होटलमा। नेपालीपन झल्काउने रेस्टुरेन्ट रहेछ पुरै, यस्तो देख्न सकिन्छ त। त्यो मेनु हेरेको मैले, यहाँ चाहिँ के हो चाहिँ, के एउटा चाहिँ कुखुराको लेड अरे के हो यो, युनिक रहेछ यो चाहिँ। जस सुनेको लिडो पनि हुँदैन नि, के हो लिडो भने थाहा छैन, लेडो भने नि के हो खै। मेरो भात आइसकेको छ अनि धाको चाहिँ मोमो, के मोमो रे, सब्जी के
छुर्पी तोफू,
छुर्पी तोफू अनि छुर्पी तोफू साकु
छुर्पी तोफू अनि आलु।
ओके, अहिले यहाँ खाना नै खाइसकेको छ हामीले। यहाँ चुरोटको डिस्पेन्सर रहेछ, कुन कुन चुरोट तान्ने यहाँ चाहिँ यसरी चुरोटको डिस्पेन्सर ठाउँ ठाउँमा हुने रहेछ अस्ट्रियाको भियनामा चाहिँ। अनि यहाँ चाहिँ कस्तो रहेछ भने हरेक ब्रान्ड कुन चाहिँ तान्ने हो, यो ब्रान्डहरू सबै रहेछ। अनि ठ्याक्क यहाँ जुन चाहिँ यो जुन तान्नु मन लाग्यो यसमा ठ्याक्क थिच्यो भने यसको प्राइस ठ्याक्क माथि आउँछ। यसरी माथि आएपछि ठ्याक्क माथिबाट अनि तिर्नलाई त्यो आउँछ नि, ठ्याक्क कार्डबाट पेमेन्ट गर्न सक्यो। यस्तो रहेछ यो भियनामा चाहिँ सिस्टम चाहिँ। यसरी चुरोट तान्नु गयो। यस्तै छ चुरोटको पौरखीहरूलाई जो सजिलो ठाउँ बनाइरहेको छ। तर इनकेस यसले त्यस धेरैजना नतान्नेहरूलाई पनि त्यस अरू युरोपियन कन्ट्रीको त्यो जुन चाहिँ त्यो 18 वर्षभन्दा मुनिकोले किन्नु नपर्ने भन्ने त्यसमा चाहिँ अलिकति यिनीहरूले धेरै लुज गराएर रहेछ भनौँ न, किनभने यसमा त जसले पनि किन्नु पायो नि त।